Back to our YouTube channel. आज चाहिँ सोनिया फेरि पनि ब्याक भइसकेको छ, नयाँ उमङ्ग छ एउटा होइन।
ओहो।
किनकि मेरो चाहिँ टक्क लाएर यो फेक आइडीहरूको पनि उस बनिसकेको छ। कतिजनाले चाहिँ कसरी भएको, मेरो पनि फेक आइडी बनाएको छ, कसरी गर्नुभएको भन्दै हुनुहुन्थ्यो। सिधै साइबर ब्युरोमा जानुस्, केस हानिदिनुहोस्, त्यसपछि आनन्दले बसिदिनुहोस्, तपाईँको काम गर्दै हाल्छ है त।
केस हानिदिनुहोस् खन्चा राख्नु।
अनि त्यसपछि आज चाहिँ म यहाँ कुरियरमा आएर सामान हाल्थेँ, हाम्रो कस्टमरहरूको सामान थियो, सामानहरू हालिदिइसकेको छु। र यहाँबाट चाहिँ म आज जाँदैछु। यहाँबाट मेरो जाने काम भनेको लगनखेल हुँदै जान्छु होला।
हो
अनि त्यसपछि मेरो निनी घर पनि जान्छु म, किनभने मेरो निनीले चाहिँ म बिना कहिले पनि बस्न सक्दैन कि।
हो
मेरो निनी एक मात्र निनी हो नि त, त्यो भएको भएर निनीले चाहिँ मलाई बोलाएको, निनीकोमा पनि जान्छु।
हो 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 हो
अनि निनीकोमा कसैले के लानु त मैले जहिले लगिरहेको हो।
हो
लगनखेल चाहिँ one of my favourite place भन्दा नि भयो होइन, किनभने लगनखेल चाहिँ मलाई अति नै राम्रो लाग्छ।
हो हो
अनि गाइज है, मेरो चाहिँ अफिसको लागि एउटा रुम चाहिएको थियो है।
हो
कसैले मलाई यसो रुमको यहाँ छ, यस्तो दामी रुम पाउँछ भनेर भनिदिनु भएको भए मलाई आनन्द हुन्थ्यो होला है।
हो
किनकि म खोज्दा खोज्दा मैले नभेटाउने भयो होइन, अहिले गाह्रो छ।
हो र।
अनि मलाई चाहिँ दाना दाना हो क्या, मलाई चाहिँ एउटा रुम चाहिएको थियो जुन चाहिँ ठुलो, जहाँ चाहिँ मेरो अफिसको लागि हो होइन, मेरो अनलाइन काम गर्नको लागि।
ए, के खाने हो यो दाने दाना टिपेर खाइदिनु। हो,
हजुरहरूलाई थाहा होला म अनलाइन बिजनेस गर्छु।
यस
सो त्यसको लागि चाहिँ मलाई रुम चाहिरहेको छ गाइज, एकदमै राम्रो, पानीको व्यवस्था राम्रो भएको र पार्किङ एरिया सबै भएको है।
यस यस। हो, तर पैसा नि सस्तो भएको।
अनि त्यस कोठा पनि फेरि सस्तो गाइज, म धेरै तिर्दिनँ यो काठमाडौँको ठाउँमा कोठा है।
सब सुविधा चाहिँ हुनु पर्यो, तर पैसा एकदम थोरै हुनु पर्यो भाडा।
अब त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला है, सोनियाले चाहिँ कोठा खोजिरह भनेर यसो तपाईँहरूले ध्यान दिनु होला। तपाईँहरूको नजिकतिर भए पनि हामी छिमेकी होला नि त, के भयो त होइन, त्यही हो। अनि त्यसपछि आज चाहिँ मेरो काम भनेको सातो बाटोतिरै जाने काम हो।
हो,
अनि सातो बाटो चाहिँ मेरो निनी हुनुहुन्छ, उहाँको मेरो मामा चाहिँ 1 इयर्स एगो नै अलिकति उस हुनुभएको होइन।
साइड भएको।
अनि त्यसपछि अहिले मेरो निनी र मेरो भाइ मात्र हो कि घरमा उता।
हो
अनि बेला बेला मलाई बोलाइरहनुहुन्छ, अस्ति नै गएको थिएँ होइन, तर अहिले फेरि बोलाइरहनु भएको, जान्छु।
हो,
अनि भनेको आज म के के गर्छु भने आज म सकेसम्म हाँसको छोइला खान्छु भन्ने सोचिरहेको छु गाइस।
मैले लगेर खान्छ।
खोइ के भएको गाइस है, म पहिला छोइला नखाने मान्छे, नेवारी खाजा नखाने मान्छे, अहिले त्यसमा फ्यान भएको छु है। अनि त्यसपछि अनि आज है आमा गाइस है,
यत्रो ठुल्ठुलो भएको किन खाएर भनेको चाहिँ हस्ते छोइलाको लागि पो खाएर हुन्छ।
त्यसको लागि हो।
हो,
अनि त्यसपछि ट्विन्स हाउस जाने भनेको पनि बाटो जुरिरहेको छैन है गाइस।
के हो यो त?
ट्विन्स हाउस जानुपर्ने है, अब भान्जा भान्जीले फोटोमा हेर्दै मलाई माइजू माइजू भनिरहन्छ है। अब याद आउँछ भान्जी भान्जिनीको नि याद आउँछ। अब
बिचरा भान्जा भान्जीको माइती एउटा भएको अब माइती अब।
एउटा भएको तर होइन, भान्जा भान्जीको प्यारो हुनको लागि चाहिँ फेरि एउटा मात्र माइजू हुन्छ है फेरि, त्यो चाहिँ भनेको भान्जा भान्जीको मनभित्र हुन्छ। अब त्यो चाहिँ कुन माइजूलाई उनीहरूले एकदमै मन पराउँछ होइन, जुन माइजूले राम्रो ट्रिट गर्छ त्यसलाई त मन पराउने हो होइन।
हो,
अनि म पनि त्यस्तै हो फेरि, मेरो माइजूहरूलाई नि जसले मलाई ट्रिट गर्छ त्यसलाई मात्र मन पराउँछु म पनि है। त्यही हो। अब हामी चाहिँ यहाँ कहाँ बल्खु आयो, बल्खु चाहिँ साँच्ची गाइस मलाई फिटिकै मन पर्दैन के, किन मन पर्दैन भने यो बल्खुमा यति धुलो उड्छ, धुलो पनि उड्छ, प्लस यो कस्तो छ कि फोहोर। यताबाट जाँदा हामीलाई बेस्ट। यो काठमाडौँ पनि युरोप कन्ट्रीभन्दा पनि कम छैन क्या, विदेशभन्दा कम छैन हाम्रो नि। नेपाल हो नेपाल होइन, नेपाललाई कसैले पनि सक्दैन, हाम्रो नेपाली हो नि त। नेपालीहरूको व्यवहार चाहिँ अलिकति ठिक छैन, नत्र भए त सबै ठिक छ।
ठाउँ चाहिँ राम्रै हो, तर मान्छेको व्यवहार चाहिँ
मान्छेको व्यवहार चाहिँ हुन्छ नि इत्रु इत्रु कुरामा मान्छेहरूलाई अति नै हेप्ने होचाउने होइन, तलमाथिको जात भन्ने कुराहरू गर्छ है। नेपालीहरू चाहिँ ठिक छैन, अब त्यस्तै त्यस्तै मान्छेहरूलाई मात्र भनेको मैले होइन। तर हाम्रो ठाउँ यो काठमाडौँ, हाम्रो नेपाल चाहिँ यति सुन्दर छ, यति सुन्दर छ, कुरै नगरौँ। सो गाइज हामी चाहिँ यहाँ आएको छौँ हाँसको छोइला खानलाई, हाँसको छोइला खानलाई। अच्छा, यहाँ चाहिँ पार्किङ रहेछ। आइपुग्यौँ। कहाँ बस्ने हो?
यसको पहिला तल नि थियो होइन, अहिले पार्किङ बनाएर छ, त्यहाँ थियो जस्तो लाग्यो।
मलाई पनि त्यति थाहा छैन तलसम्म।
भाइ हो ए त्यही हाँसको छोइला।
दुई प्लेट हाँसको छोइला गरिदिनु न।
खाजा छेरे हो कि छोरामुरो
एउटा सेट गरिदिनु, छोइला चाहिँ दुईवटा गरिदिनु। हाँसको छोइला खाजा सेट एउटा गरिदिनु, हाँसको छोइला यो एउटा गरिदिनु।
एउटा।
खाजा सेट कि दुइटै खाजा सेटै गरिदिनु
एज थाहा छैन
न त, दुइटै खाजा सेट गरिदिनु।
एउटा। ए ल,
सो गाइज, हामी चाहिँ आइसकेको छौँ हाँसको छोइला खानको लागि। यहाँ चाहिँ पहिला पहिला म जब गर्दाखेरि यहाँ मेरो अफिसको दाइहरूले लिएर आउनु भएको थियो फर्स्ट टाइम चाहिँ। सो त्यही खोज्दै खोज्दै आइपुग्यौँ हामी दुईजना चाहिँ। पहिला चाहिँ यहाँ तल थियो होइन, म चाहिँ कन्फ्युज भइरहेको थिएँ, कहाँ हो कहाँ हो भनेको त यही रहेछ। सो त्यही हो, हाँसको छोइला चाहिँ एकदम बबाल बबाल पाउँछ। यो लाइनमा धेरैवटा छ हाँसको छोइलाको पसल।
मैले उता पर चाहिँ खाइसकेको छ हामीले। सो गाइस, हाम्रो चाहिँ खाजा सेट आइसकेको छ, देख्न सक्नुहुन्छ होइन।
अब म कसरी जाने?
सो गाइस, हाम्रो चाहिँ हाँसको छोइला पनि आइसकेको छ खाजा सेट होइन। अनि हामी चाहिँ धेरै आफ्टर कति टाइमपछि हामीले हाँसको छोइला,
सब हाँसको छोइला मगाउँदा एउटा यस्तो डन्डा आउँछ, तर मेरोमा त सानो डन्डा रहेछ।
म लक्की छु नि त, त्यो भएको भएर मिठो छ क्या यहाँको हाँसको छोइला चाहिँ।
हामी धेरै पछि आएको, 5-6 महिनापछि।
पहिला हो, पहिला हामीले एकचोटि आएर खाएको थियो,
एकदमै पिरो छ फेरि यो चाहिँ, पेटै पोल्छ। पहिला पहिला मेरो पिरो खाने बानी नहुँदाखेरि पुरै पेट पोल्थ्यो, त्यही पनि अनि रुई रुई खान्थेँ क्या म।
आँखाभरि आँसु पार्थे। तपाईँलाई त यस्तो मन पर्दैन होला, यस्तो
यो त खासै मन पऱ्यो।
मिठो हुन्छ यहाँ।
तिमी लङ टुर जाने भने होइन यस्तो मौसममा कहाँ जान्छौ त लङ टुर?
हामीले चोज भने चाहिँ एउटा अप्सनमा Pokhara, second option Ghandruk, third option Kalinchowk,
Pokhara त साधन दाइले पोखराबाट इन्भाइट गरे गरे हुनुहुन्छ।
fourth
मैले जान्छु जान्छु भनेको 2 वर्ष भइसक्यो।
option चाहिँ मुस्ताङ। त्यतिमा
हामी चाहिँ यहाँ बाहिर पनि छ बार्दलीमा, त्यही भएर साउन्ड चाहिँ डेन्जर आइरह होला। त्यता पनि रोड छ होइन, त्यही भएर भटङ डङ त्यो खाने हो पाङ्रा
के त्यस्तो हाँसो
एक्सचेन्ज गरेँ। यहाँ त धेरै पिस हुँदैन, 4 पिस मात्रै हुन्छ।
दामी।
एकदमै मिठो छ क्या यहाँको चाहिँ,
हामीले उता पर आउँदाखेरि उता पर खाएको थियो, त्यहाँदेखि यस्तो मिठो थियो, 2-3 प्लेट खाएर यो साँझेको मगाउनु मिल्छ। यस्तो चाहिँ एकदम मनपर्छ कि भटमास अनि के हो यो
सबै मगाउनु मिल्छ। बदाम
बदाम, भटमास र बदाम कस्तो मनपर्छ। त्यो भएर म नेवारी खाजा खानु मन लाग्छ क्या। अनि यो लसुनको छ्यापे भन्छ होइन, छ्यापे
के भन्छ छापे।
छ्यापे के हाम्रो गाउँतिर भन्छ नि, अब पनि मलाई भक्कलै मिठो लाग्छ।
यसपालि जाडोमा लङ टुर जानै नपाइने भयो गाइस,
किनभने
बाइकै छैन।
हामी फेरि बाइक भन्ने स्कुटर किनेको,
स्कुटर बेचेर बाइक किन्नु पर्यो यार। मेरो स्कुटर बिक्रीमा छ, हजुरहरूलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला।
त्यही सल्लाह गरेर छ हामीले चाहिँ। अब स्कुटर चाहिँ बाइक लिन्छ हामी चाहिँ। स्कुटर चाहिँ सामानहरू यताउता गर्नलाई भनेर लिएको थियो, ओसानको लागि।
सोनियाले यसपालिको बर्थडेमा मलाई बाइक गिफ्ट गरिदिन्छु गरिदिन्छु भने मैले मानेको छैन है।
यसको त हड्डी त पट्टै निस्किँदो रहेछ यार।
चुरुम चुरुम पारेको हुन्छ है, लास्टै फ्राई गरेर, तर हड्डी नै पाक्यो।
बर्थडेमा बर्थडे कहिले कहिले लङ टुर जाने अहिले जाडोमा।
एडभान्स गिफ्ट दियो नि त मलाई।
कति एडभान्स गिफ्ट दिनु तपाईँलाई मलाई?
माइक अस्ति माइक दियो, घर दियो, तपाईँले दिनुपर्छ अब मलाई। ल तपाईँले दिनुपर्छ ल।
के चाहिन्छ तिमी भन न, माग न, तिमी जे भन्छौ त्यही दिन्छु।
ड्युक बाइक, बुलेट बाइक, मलाई चाहिँ यस्तो यो बाइकहरू लास्टै चलाउनु मन लाग्छ, बुलेट अझ त्यो अफ रोडतिर जानु कुन बाइक रे
लु डट बाइक,
अनि त्यो पनि चलाउनु मन लाग्छ।
डट बाइक भयो भने केटीहरू यत्तिकै पटिन्छ अरे भन्ने सुनेको थियो, साँच्चै हो क्या हो?
अब तपाईँले चाहिँ कसलाई पठाउनु पऱ्यो?
त्यो भएर केटीहरूलाई मन पर्दो रहेछ क्या।
त्यो चाहिँ अफ रोड जान चाहिँ एकदम सजिलो। मलाई त मन पर्दैन थियो, आफूले अहिले काम गर्ने कमाउनु भएर चाहिँ उसलाई किन्नु भनेर मात्र भन, नत्र काम नगर्ने नकिन्ने भए म भनिदिन्थेँ।
सो गाइड चाहिँ नि हो हाम्रो चाहिँ होइन, यो साइबर क्राइमको पनि प्रोसेस अगाडि बढिसकेको छ होइन। त्यही खुसी आज हाँसको छोइला खानु भनेर आएको, अनि गफै गफमा ल लङ टुर पनि प्लानिङ गरिदिउँ न त भनेर सोचेको हो।
मैले कतिचोटि भनेको थिएँ
मौसमको अवस्था यस्तो छ, आधी बाटोमै फेरि राहु के भन्छ अरे के अरे यमराजजीले फेरि बाबु तिम्रो समय सकियो जाउँ मासतिर भन्यो भने
होइन, हामी यो के अरे पाहाड जस्तै अब हिउँ स्नोफलहरू भएको हेर्नलाई त अब के अरे पाहाड जस्तैतिरै जानुपर्छ नि त, लेकतिर त्यस्तोतिर चाहिँ बाढी पहिरो जाला भन्ने अलिकति डर, उसलाई डर लाग्छ, मलाई चाहिँ लाग्दैन।
हामी तराईमा बस्ने मान्छे अब अलि एक दुईवटा ढुङ्गा माथिबाट खस्यो भने पनि सातो जान्छ, के गर्नु।
यस्तो हाँसु त यस्तो डराउँछ नि हो, माथिबाट पहिरो आयो भने भन्दा मलाई चाहिँ डर लाग्दैन, किनभने त्यस्तै हुर्किएको भएर होला।
के मसला हाल्छ हौ, यो मसलै मिठो लाग्छ हौ मलाई त्यहाँ। लु
गयो भाइ, यस्तो साह्रो यस्तो गरेर राखिदिनु होला।
लास्टै चाम्रो हुन्छ कि, एकदमै चाम्रो र चाम्रो हुन्छ क्या।
त्यो चाहिँ म पनि त खान्छ यो भटमास र यो।
अनि मेरो भात भयो।
नसिनो।
ल अब के त ल
किन खाउँछु होला, आँखा पनि भएको
अन्त अघि चिया बिस्कुट खाइदिएको तिमीको घरमा, त्यो टन्ट भयो।
मैले त खाएन, म चिया खाँदिनँ नि त। मैले त्यही भएर कसै घरमा पाहुना लाग्ने डर लाग्छ कि जसले पनि चिया नै सोध्छ अगाडि, आफूलाई चिया खानु मन लाग्दैन।
अनि यस्तो जाडोमा चिया खानु पऱ्यो नि त, तातो तातो।
मैले यति मगाइदिएँ नि,
अझै पुगेन
मलाई मनपर्छ क्या।
भयो त। सो त्यही नै हो, तपाईँहरूले चाहिँ हामीलाई यसो कमेन्ट गरिदिनु पऱ्यो कहाँ जाँदा ठिक हुन्छ भनेर।
मेरो चाहिँ सोच्थेँ हो कि त मुस्ताङ धानरुखतिर पनि जानु मन छ, अनि कालिन्चोकतिर झन् एकदमै जानु मन लाग्छ मलाई। मेरो जन्मभूमि भएर होला कालिन्चोक त एकदमै।
भटमा साँधेको ल्याइदिनु है एक प्लेट के हाफ एक प्लेट अनि खाने मिठो छ।
एक प्लेट भन्नु तपाईँ नखानु, म खाइहाल्छ।
म खाने तिमी चाहिन्छ भने यस्तो माया गर्ने मान्छे कहाँ पाउँछ त? आमाले जस्तो माया गर्ने पार्टनर पाएको आफ्नो पेट काटी काटी दिइरहेको छ यसलाई नखाइ नखाइ।
मैले नि तपाईँलाई गरेको कि
हाम्रो खुवाइ चाहिँ फेरि यस्तो फोहोरी पाराको हुन्छ है, माइन्ड नगर्नु होला। खाएपछि
छोरी होइन, पुरै पुछा पुछा हामी टिस्यु चाहिँ यति चलाउँछ कि यति धेरै भएपछि यहाँ टिस्यु
आनन्दले आफ्नै घरमा खाँदा चाहिँ मजाले खान मन लाग्छ, फेरि स्टाइल पारेर खानै आउँदैन।
हामीलाई अरू अरू यसो देखावटी गर्न मन लाग्दैन क्या।
हात पनि चम्चा पनि सबै मिसकट।
एउटा मात्रै चम्चा देखा
तिम्रो त टिस्युले पुरै तिम्रो त सबै छेकेछ त। मेरो सङ्गत गरेर सोनिया डेन्जर खन्चुवा भइसक्यो। अरूलाई चाहिँ डाइटिङ गर्नुपर्छ, या पिरो खानुहुन्न, अमिलो खानुहुन्न भन्दै सिकाउँछ, आफू चाहिँ दे दनादन हो नि त फेरि।
कति पछि खान्छु नि त म। अहिले खान्छ त्यत्रो मोटाउँछ, म खान्छ त्यत्रो हुँदैन नि त। मेरो ज्यान त्यस्तो छ नि त।
यो पिस चाहिँ मलाई दामी लाग्छ क्या हाँसको छोइलामा।
खोइ त खै मैले त्यो चाखिहेरौँ त।
के भयो तपाईँ तिमीले खायो भने यस्तो डन्डावाला?
होइन, यसमा चाहिँ छाला पनि छ नि। अब पहिला मैले यस्तो खाजा सेटहरू खानै खोज्दैन थिएँ, मनै पर्दैन थियो। अहिले त जहाँ गए पनि यो नभई नहुने भएछ। दामी। लसुन चाहिँ किन दिन्छ?
ल लास्टमा खाने हो कि डाइजेस्ट होस् भनेर दिन्छ क्या नेवारहरूको यो। मलाई पनि थाहा थिएन, भाउजूले भन्नुभयो। एकदम चिल्लो पिरो धेरै हुन्छ नि त खाजा सेटमा, त्यही भएर।
अब खाजा सेक्ने बनाएको छैन।
ल नि त यो खाऊ, म थाहा खाइदिन्छु।
जाने बेफाइदा।
यो खाने हो म थाहा हालिदिउँ।
अहिले केटा भए पनि केटी जस्तो छ क्या, कस्तो राम्रो चिज चाहिँ खानु यो
तिमीलाई जे पनि खाऊ त।
छ्याप्पी भन्छ है, लसुनको पत्ता।
सिंहाले आयो पिरोले। गाइस देख्न सक्नुहुन्छ मेरो थुतुनो
मैले यहाँ लागेको छु पोलिँदा।
यस्तो डेन्जर पिरो छ होइन, पुरै मुखै रातो भयो मेरो चाहिँ, लिपस्टिक लाए जस्तै भएछ मेरो चाहिँ। सबै फिनिस्ड। हामी चाहिँ जाम जुम खाएर सक्यौँ होइन।
यस,
देख्न सक्नुहुन्छ यता चाहिँ रोड छ पछाडि चाहिँ, त्यही भएर रोडको साउन्ड आइरह होला भिडियोमा चाहिँ धेरै जस्तो। सो हामी चाहिँ खाइसक्यौँ, अब निस्किँदैछौँ होइन। हाँसको छोइला चाहिँ एकदम बवाल भयो, पोलेर मुखेर ब्याग स्याग बोकाउनु लगाएर ऊ चाहिँ वासरुमतिर गएको छ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट चाहिँ होइन। मजा आयो। कस्तो लाग्यो हाँसको छोइला?
बवाल लाग्यो, बवाल।
अब खिचिदिने मान्छे छैन, सिसामै खिच्नु पऱ्यो भिडियो दुईजनाको।
यस यस, हामी चाहिँ भिडियोमा छौँ है, ल हिँड जाउँ। सो गाइस, हामी चाहिँ खाएर पनि निस्क्यौँ होइन,
मजा आयो।
मजा पनि आयो। अब चाहिँ हामी घरतिर जान्छौँ। अनि आजको भिडियो चाहिँ यति नै हो है त। राम्ररी हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला र स्वस्थ रहनु होला है त। Bye bye.